ढले म ढले, बेहोसीमा ढले। हो गले म गले, आँसुमा डुबेर गले। आऊ न आऊ ए मेरी प्रेमिका, म तिम्रै यादमा जले म जले। हो ढले म ढले, बेहोसीमा ढले। हो गले म गले, आँसुमा डुबेर गले। आऊ न आऊ।
बस्यालज्यू, साह्रै विरहका गीत सुनेर बस्नु भएको छ नि।
कति राम्री श्रीमती थिए, पञ्चे बाजा बजाएर बिहा गरेर ल्याएको। घरबार पनि राम्रै चलाइथ्यो। म विदेशतिर गएँ, घर पनि आधा बनाइरहेछ। आखिरी धुर्मुत कागरसित गइछ नि।
हेर्नुहोस् बस्यालज्यू, छोरो मान्छे भएर यत्तिको उमेरको मान्छे, यत्तिको सम्पत्ति कमाएको मान्छे, तपाईँ यसरी टोलाएर बस्न मिल्छ? जुत्ता च्यात्तिए जुत्ता नयाँ आउँछ, खुट्टा त राम्रै छ नि। पिर मान्न पर्दैन बस्यालज्यू, हामी खोज्छौँ नि तपाईँको लागि। एउटा गयो अर्को आउँछन्, के पिर मान्नु भएको छ? यसरी टोलाएर बस्नुहुन्न, यसरी टोलाएर बसे आफैलाई असर गर्छ। हेर्नुहोस्, कति दिन टोलाएर बस्नुहुन्छ? ऊ वहाँ गएर मोज गर्ने, तपाईँ यहाँ टोलाएर बस्ने। ल हिँड्नुहोस्, कहाँ यस्तो टोलाएर हुन्छ? ल हिँड्नुहोस्, फ्रेस हुनु पर्यो। बस्यालजी, यसो झोलिलो पदार्थ।
स्प्राइट छ नि?
के को स्प्राइट हुने? गाउँको कोदाको प्योर। यो दिमाग त ठन्डा गराइदिन्छ हेर्नुहोस्, तपाईँको दिमाग त यस्तो फ्रेस गराइदिन्छ। खासै त लिन्न थिएँ, तपाईँको पिरले गर्दा मलाई पनि अब छरछिमेकीको माया लाग्ने, के गर्ने? सुरु गरौँ त। के गर्ने? तपाईँको दुःख। गाउँको भने पनि मुखमा हाल्दा त गाह्रै हुने कि बस्यालजी, हेर्नुहोस्। यो चिज भनेको खासै खाने चिज त होइन, तैपनि कहिले धेरै दुःख हुँदा, कहिले धेरै सुख हुँदाखेरि, आज तपाईँको समस्याले गर्दा अलिकति लिउँ लिउँ जस्तो लाग्यो। ल ल, लिउँ लिउँ।
हस्।
यो पेट बढेर यो खानेकुरा पनि खासै खान्न मन लाग्ने, यही तानेपछि चाहिँ काम गर्छ है जस्तो भयो नि। हेर्नुहोस्, यो अलि खानु न गाँठे।
ल, लिइरहेको छु।
लिनुहोस्, लिनुहोस्।
अब मिठो हुन थाल्यो बस्यालजी।
दिमाग त के हो नि, त्यही मोदीको सम्झना आइरहन्छ, छोडेर गइहाली।
ल यति चाहिँ चट पार्नुहोस् त। ल के को सम्झना आउने तपाईँलाई? तपाईँले पिर मानेर बस्ने? यतिको उमेरको मान्छेले एकचोटि ब्रेकमा 5वटा ल्याउन सकिन्छ, 5वटा। कति चाहियो तपाईँलाई? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। हिँड्नुहोस्, पछाडि बस्नुहोस् त मेरो बाइकको। तपाईँलाई एक ब्रेक हान्दाखेरि चाहिँ एउटा जुटाइदिन्छु मैले। चाहियो? कतिवटा चाहियो? 5वटा? ए के कुरा गर्छु बस्याल?
दुई चारवटा पाँचवटा के कुरा गर्ने, एउटा भए त भइहाल्यो नि घर व्यवहार धान्नलाई। यहाँ त हिँडेर पो हो र।
कुरो के भने नि, तपाईँले पिर मानेर नबस्नुहोस्, तपाईँलाई केटी खोजिदिने जिम्मा चाहिँ मेरो भयो। अहिले गएँ म है, पिर नमार्नु होला तपाईँ।
ओ हजुर, नमस्कार नमस्कार हजुर।
नमस्कार अशोकजी, आरामै छ?
हजुर हजुरलाई?
मलाई पनि ठिकै छ।
हजुर।
तर नि अशोकजी, हाम्रो गाउँ ठिक भएन।
हजुर, के भयो हजुर त्यस्तो?
यति मिलेको गाउँ, यति राम्रो गाउँ
हजुर। हो।
तपाईँको काकाले गर्दा पुरै बिग्रियो।
अनि के गरेर काकाले त्यस्तो गाउँै बेइज्जत हुने गरी?
तपाईँको काकाले के गरेनन् भन्नुहोस् न?
अनि के गरेर त्यस्तो?
त्यो कोरियन लाउरेको श्रीमतीलाई तपाईँको काकाले लैदिएछन्। हेर्नुहोस्, लाउरे कोरियाबाट घर आउँदाखेरि श्रीमती घर छैन, गाउँभरि हल्ला छ। हेर्नुहोस्
कस्तो बिठ्या बुढा आइछन् त नि, पेन्सन खाने बेला के गरे यो कुन्नी? यस्तो तालले त हाम्रो त कुल कुलाइन सबैको चाहिँ इज्जतै डाउन हुने भयो यो त। कस्तो बिठ्या मान्छे छन्। मैले जानेछु, मैले जानेछु, मैले जानेछु,
हेर्नुहोस्, यो कुरा हामीले जसरी नै मिलाउनु पर्छ।
मिलाउनु पर्छ सर।
कुरा बुझ्नुभयो नि?
हजुर हजुर हजुर
अब आएर हाम्रो गाउँमा यसरी विदेश जानेका श्रीमती अरूले लैदिने हो भने हाम्रो गाउँको बेइज्जत भएन?
हजुर हजुर। बेइज्जत हो, बेइज्जत हो।
हाम्रो गाउँको बेइज्जत हुनु भनेको तपाईँको बेइज्जत हुनु हो, मेरो बेइज्जत हुनु हो, हामी सबैको बेइज्जत हुनु हो।
हजुर। हो हो, एकदम एकदम एकदम
यो कुरा अलिक गम्भीर भएर लिनुहोस् है।
एकदम एकदम एकदम।
मैले पनि एकचोटि त्यो धुर्बे काकालाई भेट्छु, तपाईँले काकालाई भेटेर राम्रोसँग कुरा गर्नुहोस् है त।
म एकदम सर, म अब गएर काकालाई भेटेर म त्यहाँ झेको झार्छु मैले।
यो वर्षाले पनि हैरानी पार्यो। हेर्नु त, तराई क्षेत्रमा बाढीले डुबान। ओहो, यो तराई क्षेत्र पनि ध्वस्तै बनायो असोको बाढीले। पानी पनि कति परेको कुन्नी असो, बर्बादै भयो तराई क्षेत्र। धान बाली पनि नष्ट भयो, मान्छेहरू पनि कति बेपत्ता भए, कति मरे, बर्बादै पार्यो असोको बाढीले। ल पहिरोले यहाँ हेर्नु, पहिरोले चारवटा घर बगायो। पहिरो र बाढीले गर्दा मान्छे चाहिँ नि बिचल्ली परेका छन्। भारतीय बजारमा भारतमा पनि बाढी आएछ। ल ए छोरी, ए छोरी, कान्छी, ए कान्छी,
हजुर।
एक कप तातो चिया ल्याऊ त बाबालाई।
ल आए है।
ल ल ल्याऊ।
बा चिया।
ए ल्यायो? ल हाम्री छोरी त कति जाति छन्।
बाबा, हजुरसँग म एउटा कुरा गर्छु है।
भन न छोरी।
अब गाउँ 11-12 गाउँमै पढ्यो, अब अरू पढ्न चाहिँ म बजार जान्छु नि, हुन्न?
ए त्यसो भए अब पढ्नलाई बजार जान्छौ?
हजुर।
ल ल, राम्रो कुरा हो, ठिकै छ। अनि बजार गएर धेरै पढ्नुपर्छ, डिग्री पास गर्नुपर्छ, पढेपछि ठुलो मान्छे भइन्छ। त्यसले गर्दाखेरि अब अहिलेसम्म त राम्रै पढाइछौ, बजार गएर पनि यताउता नलाएर राम्रोसित पढेर ठुलो मान्छे भएर बल्ल तिम्रो बिहे हुन्छ नि। कुरा बुझ्यौ?
हस् बा।
ठिकै छ। अब सन्तान भनेको एउटै छोरी हो, अब पढ्छु भनेकालाई नपढ भन्ने कुरा भएन। ठिकै छ, पढेर राम्रो पढेर डिग्री पास गरेर ठुलो मान्छे भए मेरो पनि इज्जत रहन्छ। छोरीलाई पढाउनै पर्यो। अब खर्चको कुरा छ, ज्यानै त्यानै गरौँला खर्च पनि, अब छोरीले पढिदिनु पर्यो त्यही।
मुखिया बा नमस्कार।
नमस्कार नमस्कार।
मुखिया बा, म एउटा घरायसी कुरो गरौँ कि भनेर आएको।
के कुरा होला, गरिहाल्नु नि त।
कुरो के भने अब चबार गर्नु परेन के अरे, तपाईँको छोरी हलक्क बढेकी, हाम्रो छिमेकीको पनि बिहा भएको ती के कोरियन लाउरे, कोरियन लाउरेको बुढीलाई धुर्मुर्याएर लग्यो भन्ने त तपाईँलाई थाहा भएकै कुरा हो। अब तिनले पैसा पनि कमाएछन्, उमेरकै छन्, त्यही भएर तपाईँको छोरी उनीसँग गराइदिने हो कि भनेर।
ए छोरी, ए छोरी।
हजुर। किन बोलाउनु भएको बा?
नानी, भित्र गएर एक लोटा पानी ल्याऊ त।
हस् बा। बा पानी।
ल्यायौ?
हजुर।
मास्टर बाबु।
हजुर।
यो पानी समाउनु त। यो पानीले पहिला गएर मुख कुल्ला गर्नुहोस्। कुल्ला गरिसकेपछि राम्रोसँग मुख धोएर आउनुहोस् त।
हस्।
ल।
होइन मुखिया बा, मलाई किन यसरी मुख कुल्ला गर्न मुख धुन पठाउनु भयो कुन्नी?
हेर्नुहोस् मास्टर बाबु, तपाईँको मुखबाट अशुद्ध शब्द आयो, त्यसले गर्दा मैले तपाईँलाई मुख कुल्ला गर्न पठाएको। मेरी छोरी सहर गएर पढेर ठुलो मान्छे बन्छु भन्दैछन्, त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो छोरीको बिहेका कुरा नगरौँ, पढेर ठुलो मान्छे भइसकेपछि त्यसपछि कुरा गरौँला, त्यही भन्छु भनेर तपाईँलाई मुख कुल्ला गर्न पठाएको। अरू कुरा केही छ भने भन्नुहोस्। स्कुलमा के भइरहेछ, स्कुलको प्रगति भएको छ कि नै, ती कुराहरू गर्नुहोस्, छोरीका कुरा अहिले नगर्नुहोस् है मास्टर बाबु।
अब त्यसो भए मुखिया अहिलेलाई त्यस्तो कुरा केही छैन, फेरि गर्दै गरौँला है त। ल
ल ल हुन्छ।
ओ धुर्व काका, काका, ओ काका।
होइन, के भयो र भतिज?
के भयो र भन्नुभएको छ? जे नहुनु थियो त्यही भयो यहाँ। के भयो र भन्नुभएको छ? यो पिण्ड खाने उमेरमा, यो पिण्ड खाने उमेरमा तपाईँले त्यो कोरियन लाउरेको 22 वर्षको श्रीमती तपाईँले पिण्ड खाने उमेर टिपेर हिँड्ने? घरमा चाहिँ भाइ छ, बुहारी छिन्, काकी हुनुहुन्छ, भतिजो छ, भतिजी छिन्, के हो तपाईँको चाला? यस्तो पनि हुन्छ?
होइन, तैँले के कुरा गरेछस्? आज शिवरात्रि त होइन, भाङ खाएर कुरा गरे जस्तो गर्छस् नि।
म बौलाएको होइन, बौलाको यो उमेरमा अर्काको श्रीमती टिपेर हिँड्ने?
ए भतिज, मैले कसैको दुलै लिएर हिँडेको छैन, बुझ्यो? यो फोकटको हल्ला मात्रै हो।
यो फोकटको हल्ला त भन्नुभयो, गाउँमा त्यस्तै सुने, यो पक्का हो? मैले काकीलाई सोद्धा, काकीलाई सोधे हुन्छ मैले?
गएर बुझे हुन्छ नि, सोधे हुन्छ, फोकटको हल्ला।
त्यसो भने यो फोकटको हल्ला हो। ल ठिक छ, त्यसो भने म गएँ अब।
ओहो हरिप्रसादजी नमस्ते।
नमस्कार ध्रुव काका, तपाईसँग एउटा विषयमा गम्भीर कुरा गर्न छ, त्यसै कारणले यहाँ बसेरै कुरा गरौँ। जानुस्, केही बस्ने कुरा लिएर आउनुहोस्।
हस्
आज गहन विषयमा कुरा गर्न छ। जानुस्।
हस्। होइन, आज हरिप्रसादजी गम्भीर विषयमा कुरा गर्न छ भनेछन्, के कुरा होला हेरौँ, के कुरा रहेछ र। ल हरिप्रसादजी, ल बसौँ बसौँ, यहीँ बसेर कुरा गरौँ। ल आउनुहोस् आउनुहोस्,
ल बसौँ,
बस्नुहोस्।
तपाईँ पनि बस्नुहोस्। अगुवा बाटाबाट हगुवा भन्ने कुरा बुझ्नु भएको छ? तपाईँ, हामी, मास्टरजी, मुखिया बा यी भनेका यो गाउँका अगुवा हुन्। तपाईँ हामीले गल्ती गर्दै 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 जाने हो भने हामी पछिका पुस्ताले के सिक्ने?
हेर्नुहोस् हरिप्रसादजी, कुरो त मैले बुझेँ, तर यो कुरा मसँग किन गर्दै हुनुहुन्छ?
गाउँभरि पुरै हल्ला छ, सबैले ध्रुवेको बारेमा कुरा गर्छन् भनेको तपाईँको बारेमा कुरा गर्छन्। यो कुरा मैले पनि सुने, तपाईँको भतिजासँग नि यो कुरा गरेँ मैले। र भन्नुभयो तपाईँले त त्यो कोरियन लाउरेकी भर्खर कि दुलै ल्याइदिनु भयो अरे। बिचरा त्यो कोरियन लाउरे कोरियाबाट फर्केर घर आउँदाखेरि घर चापी लागेको छ, दुलै छैन। तपाईँ जतिको मान्छेले यस्तो काम गर्न त सुहाउन्न नि। यो तीर्थ व्रत गर्ने बेला 21-22 वर्षका ठिटी लिएर हिँड्ने तपाईँले। ध्रुवे काका, यो भएन है, यो भएन
हेर्नुहोस् हरिप्रसादजी, तपाईँले कुरो बुझेर हो कि नबुझेर हो कि यो उमेरकोले त्यसरी अर्काको श्रीमतीलाई लिएर हिँड्न मिल्छ? कुरो बुझ्नुहोस् न। हेर्नुहोस्, त्यो बहिनी माइत जान भनेर हिँडेकी थिइन्, त्यही बेला म पनि बजार गर्न हिँडेको थिएँ। हिँड्दाखेरि सँगै परियो, सँगै पर्दाखेरि अरूले देखे होला अनि सहक गरे। सहक गर्न त्यसरी हुँदैन कदापि पनि, बुझ्नुभयो? म त आफ्नो बाटोमा हिँडेको छु, तपाईँहरू के हल्ला सुन्नुभयो? यसरी अर्काको हल्लामा नलाग्नुहोस्।
भनेपछि गाउँमा कस्तो हल्ला गरेको होला? हुँदै नभएको हल्ला पनि गर्ने हो। मैले त्यही हल्ला सुनेर दुई चारजना मान्छेसँग कुरा गरेँ। म तपाईँसँग रिसिएँ, आखिर यहाँ कोरियन लाउरेको श्रीमती माइत गएकी छिन्, यसरी हल्ला गर्नु त हुन्न कसैको नि, तपाईँको पनि त इज्जत छ नि। मलाई बल्ल खुसी लाग्यो, माइत गएकी रहेछन्, त्यो कोरियन लाउरेको जीवन बर्बाद भएन। त्यसै तपाईँमाथि शङ्का गरियो। ध्रुव काका।
डुबान परेछ।
नमस्कार सभापतिज्यू।
नमस्कार, बस्नुहोस्।
के कति कामले बोलाउनु भयो सभापतिज्यू मलाई?
हेर्नुहोस् प्रदीपजी, देशमा अहिले सच्चा कार्यकर्ता भएर पार्टीको काम गर्ने अत्यन्त खडेरी पर्यो। सिद्धान्तको राजनीति गाह्रो भयो। राजनीति सबै पैसामा केन्द्रित छ। त्यसकारण तपाईँ जस्तो अनुहार युवाले गाउँमा र पार्टीको सङ्गठन गर्नका निम्ति लाग्नुपर्छ र अहिले हामीले हाम्रो पार्टीलाई देशको प्रथम पार्टी बनाउनु जरुरी छ।
हुन्छ हुन्छ, भइहाल्छ।
ओहो सभापतिज्यू नमस्कार नमस्कार।
ओहो मास्टरजी, आराम छ के रे?
ठिकै छ।
हुन्छ मास्टरजी आउनुभयो, हामी यसो केही भलाकुसारी गर्छौँ, अरू कुरा मैले पछि फोनमा गरौँला।
अहिले बिदा हौँ है त।
हस् सभापतिज्यू।
हस्, ल ल मास्टरजी बसौँ। हेर्नुहोस् मास्टरजी, अरू के छ त गाउँतिरको खबर?
हेर्नुहोस् सभापतिजी, खबर त ठिकठाकै भन्न पर्यो। अब हजुरले पठाएको बजेटले पनि स्कुल बनाइयो, अरू विकास पनि भइराखेको छ। तर एउटा कुरा गडबड छ। के कुरा भन्दा गाउँका आइमाई जति कोही पहिला जाने, कोही लौनी मान्छे अरूसित लाग्ने, सब विदेश छन्। आइमाईको बेहाल भयो सभापतिज्यू, के गर्ने होला?
हैट! तपाईँ मास्टर जस्तो मान्छे गाउँको विकास निर्माण गर्ने, शिक्षा रोजगारको अवसरहरू प्रदान गर्ने, सबै व्यवस्थापन गर्ने भनेर मैले त्यत्रो बजेटको व्यवस्थापन गरेँ। अब कसका बुढी कोसँग हिँड्छन्, कसका छोरी पहिला जान्छन्, अब त्यो दायित्व पनि सभापति लिने हो। तपाईँ जतिको मान्छेले बुझ्न पर्दैन।
छोरी, सहरमा गएर राम्रो कलेज खोज्ने, म पनि जाम्ला सँगै। राम्रो कलेज खोजेर राम्रोसित पढेर ठुलो मान्छे हुने। यहाँ त छोरी घरमा राखेपछि तेरी छोरीले तेरी छोरीको बिहा गर्नु पर्यो भन्न आएर मेरो टाउको खाइसकेका छन्। हेर छोरी, तिमी चाहिँ नि सहरमा गएर मजाले पढेर ठुलो मान्छे भएर बल्ल बिहे गर्ने हो। अब कलेज पनि खुल्ने बेला भयो, अब बेलैमा जानुपर्छ।
मुखिया बा नमस्कार है।
ए नमस्कार पण्डित बा, नमस्कार।
नमस्कार पण्डित बाजे।
नमस्कार नमस्कार।
ल बसौँ।
ल ल,
के कामले आउनुभयो होला कुन्नी?
अब काम त कति छ कति छ।
ए छोरी, हाम्रो गाउँको फिरफिरे गाउँको पण्डित बा आउनु भएको छ, भित्र गएर मिठो दुई कप चिया पकाएर ल्याऊ त।
हजुर। हजुर। हस्।
ल छिट्टो ल्याऊ है।
हुन्छ बा।
मुखिया बा तपाईँ त ठुलो मान्छे, सबैको भलो चिताउने मान्छे, सबैले राम्रो होस् भन्ने मान्छे, मलाई पनि राम्रो होस् भन्ने मान्छे। ओहो, त्यही भएर त तपाईँ जित्नुभयो नि। जनताले सबैले तपाईँलाई भोट दिए, मैले पनि दिएको। हेर्नुहोस् मुखिया बा, तपाईँले यस्तै राम्रो काम गर्दै जानुभयो भने त भविष्यमा राष्ट्रपति हुनुहुन्छ।
राष्ट्रपति हुन्छु म।
हो त नि।
हेर्नुहोस् हाम्रो फिरफिरे गाउँको पण्डित बा, अहिलेसम्म मैले राम्रै काम गरेँ होइन, अनि तपाईँले पनि राम्रै प्रशंसा गर्नुभयो मेरो। म बेसनी खुसी भएँ। अनि तपाईँले के माग्न खोज्नु भएको माग्नु त ल, म दिन तयार छु।
हो र?
हो नि।
ल यसो विचार गर्छु मैले। ए मुखिया बा, अब म पनि एक्लै छु, अब घरमा कोही छैन, अब खान ल्याउनु पनि दुःख छ, पकाएर ओल्छी ल्याउँछ, अब वंश पनि छैन के अरे, बढाउनु पर्छ।
हजुर।
त्यही भएर मैले त्यो तपाईँको छोरी माग्नु पर्छ कि भनेर।
तिमीलाई अझै मेरो कति राम्री छोरी पढाएर ठुलो मान्छे बनाउँछु भनेको, तिमीलाई ओ हेराएर खाने मान्छेलाई मैले छोरी दिन्छु।
ए मुखिया बा, मैले तपस्या गरेर ईश्वरीय शक्ति प्राप्त गरेर तिम्रो सर्वनाश गरिदिन्छु, बुझ्यौ?
ओहो बस्यालजी,
हजुर,
साह्रै पिर मानेर बस्नु आयो त।
अब के गर्ने, छोडेर गइहाली घरमा भएकीले।
सूर्य बस्यालजी, यो हल्लाले पनि मान्छेलाई बिजोग बनाउँदो रहेछ। यो तपाईँको श्रीमती पहिला गइन्, 60 वर्षका धुर्वेले लए भन्ने कुरा सरासर गलत हो।
किन?
वास्तविक कुरा अर्कै छ। त्यो दिन ध्रुवे काका बजार जाँदै रहेछन्। तपाईकी श्रीमती पनि एक्लै भएर माइत हिँडेकी रहेछन्। बाटोमा भेट भएछ, सँगै सँगै बजारसम्म गएछन्। अनि ध्रुवे काका बजारमा सामान किन्न थाले, तपाईकी श्रीमती माइत गइन्। अब गाउँले कौनाले देखेको ध्रुवेले चाहिँ तपाईकी श्रीमतीलाई चाहिँ लैदियो भनेर हल्ला फिजायो। मैले पनि विश्वास गरेको थिएँ। अनि ध्रुवे काकासँग गएर बुझ्दा त हैन्छ। त्यही भएर नि अब तपाईँ सरासर ससुराली जानुहोस्। तपाईकी श्रीमती ससुरालमा छन्, मजाले लिएर आउनुहोस् र घर व्यवहार चलाउनुहोस्। हल्लाको पछाडि लाउँदै नलाउनुहोस्।
हो र?
कौवाले कान लयो भनेर कान छाम्ने हो कि कौवाको पछाडि दगुर्ने हो? यस्ता नचाहिने कुरा विश्वास गर्ने? तपाईँ मैले भनेको मान्नुहुन्छ भने भर्खरै जानुहोस्।
त्यसमा पहिला गएको होइन रहेछ नि त। म त्यसमा लागेँ ससुरालतिर।
ल जानुहोस् जानुहोस्।
हे श्री गणेशाय नमः, तिम्रै कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु कसरी मुक्ति पाउँछु। कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी सवारी शिव जटाधारी, कहिले होला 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 सवारी।
होइन, हिजो म जाँदा पनि यहीँ बसिरहेको थिएँ तपस्या, आज पनि तपस्या बसेँ।
हे मुखले भन्छौ हरि हरि प्रभु, अन्तै लान्छौ ध्यान।
के हो यो खै?
यस्तै हो भने गाउँ बर्बाद हुने भयो। ध्रुव काकाले चाहिँ गाउँ बिगारे, बिचरा छरछिमेककै बुढी उडाइदिएपछि के काम लाग्यो? कसो गर्ने होला मुखिया बा?
त्यही त म पनि सोचमा परेको छु। हेर्नुहोस् मास्टर बाबु, अब यस्तो मान्छेलाई गाउँमा राखेर हाम्रो शुद्ध बेइज्जत हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यस्तो मान्छेलाई गाउँ निकाला गर्दा कस्तो होला?
कौवाले कान लयो भनेर पहिला आफ्नो कान छाम्ने हो कि कौवाको पछाडि लखर लखर दगुर्ने हो? तपाईँ जतिका मान्छेले ध्रुवेले त्यो कोरियन लाहुरेको दुलो लैदिएको तपाईँका आँखाले देख्नु भएको छ? कानले सुनेको कुरा मात्रै होइन, वास्तविकता बुझ्नुहोस् पहिला। त्यो दिन त्यो कोरियन लाहुरेको श्रीमती माइत जाँदै रहेछ। बाटामा ध्रुवे काका बजार जान लागेका भेट भएछ। बजारसँग सँगै गएछन्। अब कौनाले देख्यो सँगै हिँडेको, ध्रुवेले लयो भनेर हल्ला पिटायो। त्यही हल्ला तपाईँहरूले सुनेर अलि यस्ता कुरा गर्नुभएछ। ध्रुवेलाई गाउँ निकाला गर्ने होइन, बरु ध्रुवेलाई ल्याएर पुरस्कार दिए हुन्छ।
अब गाउँलाई यो कुरा काट्ने बालाई ए नमस्कार नमस्कार।
ए मुखिया बा नमस्कार है, सर नमस्कार, नमस्कार, ल नमस्कार है।
ए हे अशोकजी, ल बसौँ,
बसौँ बसौँ
हजुर ल,
ल बस्नु बस्नु।
बसौँ।
ल बसौँ।
म उताबाट हिजो आइरहेको थिएँ। हाम्रा गाउँका पण्डित हिजो पनि त्यही रुखमुनि तपस्या बसेथे, अहिले पनि हेर्दैछु त त्यही तपस्या बसेका। अब ती पण्डित बिचरा अब हाम्रा गाउँमा जन्मेदेखि मृत्युसम्मका सम्पूर्ण संस्कार गर्ने तिनी नै हुन् र तिनी यसरी बस्यो भने त बिचरा खै रहलान् जस्तो लागेन। बरु तपाईँहरू यसो हेरेर उहाँको त्यो तपस्यालाई भङ्ग गरेर के गर्ने यसो चाहिँ त्यही सल्लाह गर्न पर्यो भनेर म यसो हजुरहरूसँग आएको
होइन, पण्डित बा तपस्या बसेका छन् भनेपछि हामी यसो हेर्न त जानु पर्यो नि।
अब उहाँले भनिसकेपछि हेर्न किन जानु पर्यो र? अब कसरी हुन्छ, तपस्या भङ्ग गर्नेतिर लाग्नु पर्यो। बुढा मऱ्यो भने त गाउँ रित्तो हुन्छ, कहाँबाट ल्याउने अब पुरेत?
हो। हो,
त्यो कुरा पनि ठिकै हो।
तपाईहरुसँग त्यो तपस्या भङ्ग गर्ने केही उपाय छ भने भन्नुहोस्, नत्र भने मसँग पनि एउटा उपाय छ। तपाईहरु सबैले मान्नुहुन्छ भने मसँग एउटा उपाय छ।
के उपाय होला त्यो?
के उपाय होला?
तर त्यो मेरो उपाय भन्दा मुखिया बा रिसाउनुहुन्छ कि?
किन रिसाउनुहुन्छ र? राम्रो कुरा गर्दाखेरि त किन रिसाउनुहुन्छ? रिसाउने त कुरै छैन, भन्नु न।
हो,
अहिले रिसाउन्न भन्नुभएको छ, अहिले फेरि रिसाउनु पाइन्न नि।
गाउँको सहयोगको लागि किन रिसाउनुहुन्छ र उहाँ? गाउँको सहयोग गर्न बसेको मान्छे हो नि उहाँ त।
अब गाउँको अभिभावक हो, कहिलेकाहीँ गाउँको भलाइको निम्ति सकारात्मक झुटो बोल्नुपर्छ।
सही कुरो।
अहिले पनि हामीले एउटा झुटको खेती गरौँ। तपाईँ र म त राजनीतिमा लागेका मान्छे, कति झुटो बोलियो बोलियो, अझ एउटा झुटो बोलौँ।
ल ल भइहाल्छ, ल भन्नुहोस्।
ल ल ल,
यसो गरौँ, तपाईँकी छोरी छ नि, छोरीलाई त्यो तपस्या बसेछन् नि पण्डित, हो त्यो पण्डितको ट्याक्क अगाडि लगेर मिठो नेपाली गीत गाएर छम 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 नाच्न पठाउँ।
हजुर।
सङ्गीतको त जादु हुन्छ, जादु।
हो,
त्यो सङ्गीतको जादुले हेर्नुहोस् मास्टरजी, मलाई लाग्छ ती पण्डितको तपस्या भङ्ग हुन्छ। ल,
सही कुरो हो यो।
कुरा त ठिकै गर्नुभयो। ए छोरी, ए छोरी, यहाँ आऊ त।
हजुर, किन बोलाउनु भयो?
एउटा काम पर्यो। के भयो भन्दा अब तिमीलाई पनि थाहा भएकै कुरा हो, हाम्रा फिरफिरे गाउँका एउटा पण्डित तपस्या बसेर अनवरत तपस्या बसे। तिनको तपस्या भङ्ग गर्नलाई एउटा काम तिमीले गर्नुपर्ने भयो।
कस्तो काम होला?
तिमी तिनी तपस्या बसेको ठाउँभन्दा अगाडि गएर मधुर आवाजमा गीत गाएर छम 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 नाच्देऊ। नाच्दिएपछि मलाई लाग्छ तिनको तपस्या भङ्ग भएर तिमीसँग आउन सक्छन्। यदि तिमीसँग आएर मसँग बिहा गर्छौ नानी भनेपर हुन्छ भनिदेऊ। तर हेर बुझ, हामीले त्यो पण्डितसँग तिम्रो बिहे गर्दिनौँ। तिनको तपस्या भङ्ग गर्नको लागि यति काम चाहिँ तिमीले गर्नु पर्यो।
त्यस्तो गर्दा हुन्छ त बा?
खै अब गाउँका साथी भने पनि, सहयोगी भने पनि, अब मित्रता भने पनि यहाँहरू नै हो। अब यहाँहरूले यति भन्नुहुन्छ भने अब पण्डितको भलो पनि हुने, ठिकै छ, नाच्देऊ नि त, के हुन्छ।
हुन्छ, यदि बाले नै भन्नुहुन्छ भने म नाच्दिन्छु।
ल, गाउँको लागि यति सहयोग गर।
ल ल ल, एकदम ठिक।
ल ल।
हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जाँगिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जाँगिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, हे झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा
भगवानले मसँग बिहा गर्न पठाएका हुन् तिमीलाई।
भगवानले होइन, मैले पठाएको। तिम्रो तपस्या भङ्ग गर्नलाई मैले पठाएको। हिँड छोरी।
सत्यनाथ।